रिस गर्नेहरूको मन जलाउनु पर्छ, जल्नेहरूलाई त झन् जलाउनु पर्छ।
रिस डाहा किन आज मरे भोलि दुई दिन, रिस डाहा।
सांगीतिक कार्यक्रमको लागि युके पुगेका चर्चित गायक सुमन परियार र चर्चित गायिका टीका सानुलाई सांगीतिक कार्यक्रमकै लागि युकेमा रहेकी चर्चित गायिका रेणुका भट्टराई युकेको एयरपोर्टमा लिन नआए लगत्तै चर्चित गायक सुमन परियारले चर्चित गायिका रेणुका भट्टराईलाई धोकेबाज मायालु भन्दै यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला सांगीतिक कार्यक्रमको लागि चर्चित गायिका टीका सानु, चर्चित लोक दोहोरी गायक सुमन परियार सांगीतिक कार्यक्रमको लागि युके पुगेका छन् भने यही महिनादेखि युकेमै रहेकी चर्चित गायिका रेणुका भट्टराई युकेको एयरपोर्टमा चर्चित गायक सुमन परियारलाई लिन नआए लगत्तै सुमन परियार भने गायिका रेणुका भट्टराईप्रति आक्रोश व्यक्त गरेका छन्। भन्दाखेरि मलाई आफ्नो प्यारो मान्छे भन्ने आफ्नै मायालु भएर पनि मलाई किन एयरपोर्टमा लिन नआएको भन्दै उनी गायिका रेणुका भट्टराईसँग आक्रोश बनेका हुन् भने त्यस्तै अहिले सांगीतिक कार्यक्रमको लागि चर्चित गायिका टीका सानु पनि युकेमा गएकी छिन् भने चर्चित गायिका टीका सानुले नेपाल छोडेर युके उड्ने बेलामा भने उनले आफ्नो सामाजिक सञ्जालमा एउटा भावुक स्ट्याटस समेत सार्वजनिक गरेकी थिइन्। त्यस्तै टीका सानुले भावुक हुँदै आफ्नो सामाजिक सञ्जालमा यस्तो समेत लेखेकी थिइन् भने मलाई प्राय अवसर र चुनौती सँगसँगै प्राप्त भएको हुन्छ। कार्यक्रमको लागि जापान जाँदा आफ्नी बहिनी निकै नै बिमारी रहेको बेला परेको थियो भने त्यस्तै अहिले युके कार्यक्रममा जाँदा पनि आफ्नी दिदी निकै नै बिमारी भएको भन्दै उनले एउटा भावुक स्ट्याटस फेसबुकमा सार्वजनिक गरेकी थिइन् भने नेपालीहरूका महान पर्वहरूको अवसर पारेर विदेशमा हुने सांगीतिक कार्यक्रमहरूको लागि अहिले नेपालका धेरै कलाकारहरू देश बाहिर रहेका छन् भने यसरी सरासर हेर्ने हो भने अहिले नेपालमा चर्चित कलाकारहरू नै नभएको अवस्था रहेको छ भने त्यस्तै सांगीतिक कार्यक्रम लिएर विदेश जाने कलाकारहरूको अहिले संख्या दिन प्रतिदिन बढिरहेको छ भने नेपाली महिलाहरूको हरितालिका तीजको अवसरको कार्यक्रममा नेपालमा कलाकारहरू पाउन नसकिने पनि आयोजक टिमहरूले जानकारी गराएका छन्। केही नाम चलेका र केही नाम कमाएका कलाकारहरूले नै कार्यक्रम सभ्य र भव्य हुने हो। नाम चलेका कलाकारहरू नै अहिले देश बाहिर रहँदाखेरि नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा नेपाली कलाकारहरूले देशै शून्य गराएको पनि आयोजक टिमहरूले जानकारी गराएका छन्। हाम्रो तर्फदेखि चर्चित गायक सुमन परियार, चर्चित गायिका टीका सानु, चर्चित गायिका रेणुका भट्टराईलाई सांगीतिक कार्यक्रमको धेरै धेरै शुभकामना।